अनि उपस्थित जनसमुदायमा म गोविन्द बोहरा ब्रह्माण्ड र हाम्रो पार्टी नेपालको तर्फबाट यहाँहरू सबैमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। यो एमसीसी विरुद्धको अभियान म प्रथमतः के भन्न चाहन्छु भने एमसीसी अब रोकिन्छ कसरी, रोक्ने कसरी, मेरो विषय त्यो। यो विषय हामीले के भनेका छौँ भने सामाजिक सञ्जालमा युट्युबहरूमा म अत्याधिक रूपमा बोल्छु। यो एमसीसी एक हिसाबले नेपालमा अहिले कार्यान्वयन भइरहेको छ। एमसीसी कार्यान्वयन भइरहेको छ, यो कुरा हामी सबैले चाहिँ बुझ्नुपर्छ। यो नबुझिकन रोक्न सकिन्न। यसका पृष्ठभूमिहरू र रोक्न पर्ने कारणहरू के गरी रोकिन्छ त्यो म भन्नेवाला छु, केही समय त लाग्ला। यो एमसीसी मूलत अहिले कार्यान्वयन भइरहेको के हो भने नेपालमा आज जो द्वन्द्व स्थापना गर्नु थियो, नेपाली जनताले जो भणाउनु थियो, नेपाली जनतालाई एकबद्धता नगराउनु थियो, नेपालको राजनीतिक निकास निस्किँदै थियो, नेपाललाई मूलत विदेशी शक्तिद्वारा त पहिलादेखि जो नियन्त्रणमा राखिएको थियो त्यो नियन्त्रित अस्थिरता, नेपालीलाई एक हुन नदिने, नेपाली नेपाली बीच लडाउने अस्थिरता कायम गर्नु नै यो एमसीसी को पहिलो लक्ष्य हो, जुन आज हामी गर्दैछौँ। आज हामी जिम्मेवार साथीहरू दसैँको छेकोमा आफ्ना काम गर्नुपर्ने, दसैँ मनाउनको निमित्त, घर परिवारका निमित्त, खुसी पार्नको निमित्त हामी आफ्नो व्यवसायमा रम्न पर्नेहरू आज नयाँ बस पार्कमा आएर, ठाउँ ठाउँमा आएर हामीले कोण सभा गरिरहनु परेको छ। यो के को लागि, यो स्थिति कसले बनायो, त्यो विषय म राख्न चाहन्छु। हिजो मात्रै माओवादीका नेता प्रचण्डले पाँच खालमा गएर भनेछन् वाइसिएल 2064 सालको जस्तो हुनु पर्यो। यो प्रचण्डले हिजो राखेछन्। म प्रचण्डलाई यहाँबाट चुनौती दिन चाहन्छु, प्रचण्ड, तिम्रो वाइसिएल हिजो 2064 सालमा काठमाडौँ उपत्यकाको नेतृत्व गर्ने चन्द्रबहादुर थापा सागर उनी अहिले एउटा धार्मिक गुटको नेतृत्व गरेर बसेका छन्। अब प्रचण्डलाई कारवाही गर्न तिनी एउटा सागर नै काफी छन्। यो कुरा प्रचण्डलाई हेकाओस्। प्रचण्डले यो सजाय पाउन लायक छन्। यो देशलाई आज यो स्थितिमा पुर्याउने प्रचण्डहरू होइनन्, केपी ओलीहरू होइनन्, अहिलेका शेरबहादुर देउवाहरू होइनन्। यो एमसीसी मार्फत नेपाली जनताले जुधाउने स्थिति कसले विकास गर्यो? आजका दलहरूले मागेर हो, न कि हिजो अस्ति भर्खर आएका हाम्रा एउटा पाहुना फतिमा सुमारजीले नेपालमा एमसीसी लादेको होइन, अमेरिकाले नेपालमा एमसीसी लादेको होइन। यो एमसीसी अहिलेका राजनीतिक दलहरूले ल्याऊ ल्याऊ भनेका हुन्। किनभने यी अहिलेका दलहरू भनेको कुकुर सरह कुकुर। यी दलहरू, अहिलेका स्थापित दलहरू नेपालमा पालिएका कुकुर हुन् विदेशीहरूद्वारा। यो कुकुरलाई बेला बेलामा हड्डी दिइन्छ, अलिकति पुगेन भने यिनीहरू न्यार न्यार गर्छ। अनि अमेरिकाले 60 अरब दिने भन्छ, चिनले हिजो अस्ति 1 अरब डलर लैजा भन्छ। यही हो, यो कुकुरहरूलाई जुधाइरहेको छ विदेशीले। यो हामी कुकुर हौँ, अब जुत्दैनौँ भनेर सोच्ने कि नसोच्ने प्रचण्ड, यो नेपालको निर्णायक अहिले पनि तिमी हौ। त्यसकारण हाम्रो कारवाही अब प्रचण्डप्रति लक्षित हुनुपर्छ। प्रचण्डप्रति हामी कारवाही गर्न अगाडि नबढाउने हो भने हाम्रो नेपालको भाषा, धर्म, संस्कार, संस्कृति, यहाँको राष्ट्रिय एकता यिनले ध्वस्त पार्छ। यिनकै नेतृत्वमा अहिलेको संविधान आएको हामीलाई थाहा छैन। यो संविधान 2072 असोज 3 को संविधान, यो संविधान ल्याउनमा प्रमुख भूमिका केपी ओली यिनको होइन, शेरबहादुर देउवा यिनको होइन, मरेर गएका गिरिजाप्रसाद कोइराला यिनको पनि थिएन। यो माओवादीको नाममा प्रचण्ड मोर्चा, त्यहाँ बाबुराम भट्टराई थिए पनि। यो किन भयो? विदेशीले पालेका कुत्ताहरूलाई दुई चारवटा हड्डी दिँदै यहाँ हामी नेता हौँ, यहाँ हामी दल हौँ भन्दै लादिएका कारण नेपाली जनता आज यसरी कराउन परेको छ। नेपाललाई बेच्दैछन्, अमेरिकालाई ठेक्का दिँदैछन्। अमेरिका आऊ, छिमेकी देशहरूप्रति अस्थिरता मचाऊ भनेर एमसीसी।
अबको उदाउँदो शक्ति चीन र भारत अबको सन् 2030 सम्ममा एसियाको केन्द्र बन्दैछ, यसले विश्व लिड गर्दैछ। अमेरिकी साम्राज्यवादलाई ध्वस्त पार्दै एसिया विश्वको पावर हाउसको रूपमा उदय हुँदैछ। अमेरिकाले धक्का दिनको निमित्त, भारतलाई धक्का दिनको निमित्त प्रचण्डहरू परिचालित भए। यो कुरा लुकेर लुक्दैन। त्यसकारण प्रचण्ड आएन मोर्चाहरू, अहिलेका गठबन्धन शक्तिहरू, तिमीहरू इमान्दारपूर्वक, म प्रचण्डलाई विशेष गरी, अहिलेका गठबन्धनलाई विशेष गरी भन्छु, राजनीतिबाट सन्यास लिऊ। हाम्रो चितवनको देवघाटमा पनि तिमीहरूलाई आश्रयस्थल त मिल्छ कि मिल्दैन थाहा छैन, भारतको बनारस र काशीमा चाहिँ मिल्ला, किनभने जनयुद्धको नाममा त्यही बसेर तिमीहरूले चाहिँ आफ्नो बचाउ गरेका थिए। होइन भने तिमीहरूले नेपाली जनतालाई काटेर मारेर 17,000 भन्दा बढी नेपाली जनताको रगतको खोलो बनाएर अहिले पोखरी निर्माण गरिसकेका छौ अहिलेका दलहरू। प्रचण्ड त्यो एकता राख, तिम्रो अगाडि यो प्रमाण यहाँ काफी उभिएको छ प्रचण्डलाई ध्वस्त गर्न। त्यो रगतको पोखरीमा नेपाली जनताले प्रचण्डको टाउको लगेर घुसाइदिएर मार्नुपर्नेछ। होइन भने यो देश अब अमेरिकाको गुलाम, अमेरिकाले कब्जा गरेपछि के हुन्छ? हामीले सिरियादेखि अन्य देशहरू हामीले हेर्नुपर्छ। त्यसकारण हाम्रो छिमेकी राष्ट्र चीनलाई धक्का दिने, भारतलाई धक्का दिने उद्देश्यका साथ यो एमसिसी अहिलेका दलहरूले ल्याएको कारणले हामीले यो एमसिसीलाई खारेज गराउन सक्नुपर्नेछ। त्यसकारण प्रचण्ड र अहिलेका गठबन्धन सत्ता हामीले ध्वस्त पार्न सक्नुपर्नेछ। यो कुरा हेक्का रहोस्, नेपाली जनताले यो कुरा नबुझेसम्म हुँदैन। त्यसकारण यो एमसिसी रोक्न के गर्नुपर्छ म फेरि पनि भन्छु, यो अहिलेका दलहरू सबै राष्ट्रिय।